आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपालले फागुन 2 गतेदेखि सुरु हुने त्रिदेशीय सिरिजका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरिसकेको छ। टोली अहिले सिरिजको अन्तिम तयारीमा जुटेको छ। विगत 5 महिनाका बीचमा नेपाली क्रिकेटमा थुप्रै उतार चढावका घटनाहरू भए, तैपनि नेपाली टिम अहिले सशक्त बनेको छ। सन्दीप लामिछानेको आगमनसँगै टोलीको मनोबल उच्च बनेको छ भने नयाँ प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा नेपाली टोलीमा नयाँपन आएको छ। आज हामी सिरिजको पूर्व सन्ध्यामा नेपाली टोलीको कम्बिनेशन कस्तो बनेको छ र प्रशिक्षक मोन्टी देसाईको रणनीतिहरू के के हुन सक्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी उपलब्ध गराइरहेका छौँ। तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। घरेलु मैदानमा हुने त्रिदेशीय क्रिकेट श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 14 सदस्य अन्तिम टोलीको घोषणा गरिसकेको छ र घोषित टोली हेर्दा नेपालको बलिङ र ब्याटिङमा सन्तुलन मिलेको देखिन्छ। पूर्व कप्तान सन्दीप लामिछानेको अनुपस्थितिमा नेपालको बलिङ निकै कमजोर बनेको थियो। अहिले उनको कमब्याकसँगै नेपालको परम्परागत अस्त्रको रूपमा रहेको स्पिन बलिङ मजबुत बनेको छ। यदि फास्ट बलरहरू पनि चले र ब्याट्सम्यानहरूले आफ्नो लय समाते भने नेपालले सुखद नतिजा ल्याउन सक्छ। यो श्रृङ्खलामा नेपालका प्रतिस्पर्धी स्कटल्यान्ड र नामिबिया हुन्। स्कटल्यान्ड नेपालभन्दा निकै बलियो टोली हो भने नामिबिया हाराहारीको टोली हो, तर घरेलु मैदानमा नेपाल कुनै पनि प्रतिस्पर्धीले मात दिन सक्ने क्षमता रहेको छ। नेपाली ब्याटरहरूले पछिल्लो समय त्रिवी मैदानमा रनको वर्षा गर्ने गरेका छन्। खास गरी टी20मा एक दिवसीयमा पनि उनीहरू खुलेर खेले भने पाहुना टोली स्कटल्यान्ड र नामिबिया दबावमा पर्ने निश्चित जस्तै देखिन्छ। पूर्व कप्तान लामिछानेले करिब 5 महिनापछि राष्ट्रिय टिममा कमब्याक गर्दैछन्। यो बीचमा उनी निकै ठूलो मानसिक यातनाबाट गुज्रिए र केही समय जेलमा पनि बस्नु पर्यो। उनको फर्म र फिटनेस नेपालका लागि चिन्ताको विषय बनेको थियो, तर प्रशिक्षक मोन्टी देसाई र छनौट समितिले सन्दीपमाथि भर गर्दै राष्ट्रिय टिममा समावेश गरेका छन्। अब हेर्नु छ कि प्रतियोगितामा सन्दीप आफ्नो पुरानै लयमा प्रस्तुत हुन्छन् या हुँदैनन्। क्रिकेट बाहिरका विषयवस्तुले उनको खेललाई कतिको प्रभाव पारेको छ भन्ने विषय पनि उनको खेलको प्रदर्शनको आधारमा हेर्न सकिन्छ। सन्दीप जहिलेदेखि राष्ट्रिय टिममा जोडिए उनी नेपालको सबैभन्दा ठूला म्याच विनरको रूपमा परिचित रहे। उनको स्पिन झेल्न विश्व स्तरका ब्याटरहरूलाई पनि सहज हुँदैन। बलिङमा नेपालका थुप्रै रेकर्ड सन्दीपको नाममा समावेश भएका छन्। उनी अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरूमा अनुभवी प्राप्त एक नेपाली सेलिब्रेटी पनि हुन्। यसर्थ सन्दीपको यो कमब्याक यो प्रतियोगिताका लागि निकै महत्त्वपूर्ण भएको छ। सन्दीपको अनुपस्थितिमा ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले नेपालको स्पिनको मोर्चा सम्हालेका थिए। उनीहरू दुवैले पछिल्लो खेलहरूमा उत्कृष्ट प्रदर्शन पनि गरिरहेका थिए। अब सन्दीप, ललित र दिपेन्द्रको स्पिन मोर्चासँगै नेपालको सबैभन्दा ठूलो अस्त्र बनेको छ। उनीहरूको सामना गर्न नामिबिया र स्कटल्यान्डका ब्याटरहरूलाई सजिलो हुने छैन। नेपालको फास्ट बलिङ भने केही कमजोर देखिन्छ। सोमपाल कामी र करण केसी प्रमुख फास्ट बलरको रूपमा टिममा समावेश भएका छन्। उनीहरू दुवै अनुभवले खारिएको भए पनि प्रदर्शनमा खासै एकरूपता आउन सकेको छैन। बारम्बार उनीहरू विपक्षी ब्याटरहरूबाट पिटिएको रेकर्ड पनि रहेको छ। त्यसैले नेपालले यो प्रतियोगितामा पनि अत्याधिक रूपमा स्पिनमै भर पर्नुपर्ने देखिएको छ। ब्याटिङमा भने नेपाल सन्तुलित देखिन्छ। आसिफ शेख र कुशल भुर्तेलले सम्भवतः नेपालको ब्याटिङको ओपनिङ गर्नेछन्। उनीहरू दुवैले घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। मध्यक्रममा खेल्ने कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी नेपालका मुख्य पिलरको रूपमा चिनिएका छन्। ओपनिङ जोडीले राम्रो सुरुवात दिलाएको खण्डमा रोहित र दिपेन्द्रले नेपाललाई ठूलो स्कोरतर्फ अगाडि बढाउन सक्नेछन्। मध्यक्रममा नेपाललाई आरिफ शेखको अनुपस्थिति भने खट्किन सक्नेछन्। पछिल्लो समय भरपर्दा ब्याटरको छवि बनाएको उनी नेपालका सङ्कट मोचक ब्याटरको रूपमा चिनिन्छन्, तर अहिले उनको स्वास्थ्यको कारण देखाउँदै अन्तिम 14 सदस्यीय टोलीमा उनको नाम समावेश गरिएको छैन। उनलाई रिजर्भ खेलाडीको रूपमा राखिएको छ। आरिफको अनुपस्थितिले दिपेन्द्र र रोहितलाई केही दबाव अवश्य महसुस हुनेछ। उनीहरूले सम्हालेर खेल्नुपर्नेछ। आरिफको स्थानमा सम्भवतः सन्दीप जोरा, भीम सार्की र कुशल मल्ल मध्ये एकजनाले अवसर पाउने बताइएको छ। नेपालले एक दिवसीय स्ट्याटस सुरक्षित राख्नका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण छ। प्रतियोगितामा नेपालले नामिबिया र स्कटल्यान्डसँग दुई दुईवटा एक दिवसीय खेल खेल्ने कार्यक्रम रहेको छ। त्यसमा 100% नतिजा निकाल्नु नेपालको एकमात्र लक्ष्य रहेको छ। पहिलो खेल मंगलबार नेपाल र नामिबिया बीच हुनेछ। नवनियुक्त प्रशिक्षक मोन्टी देसाईका लागि पनि यो प्रतियोगिता अग्नि परीक्षा जस्तै रहेको छ। उनलाई 2 साता अघि मात्रै क्यानले प्रमुख प्रशिक्षकको रूपमा औपचारिक रूपमा नियुक्ति प्रदान गरेको थियो।
दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको टोलीको कम्बिनेसन कस्तो होला र नेपालको ओपनिङ कसले गर्दाखेरि राम्रो होला, खास गरी स्पिन बलिङमा सन्दीप लामिछानेसँगै सूर्य तामाङ अथवा ललित नारायण राजवंशी कसलाई खेलाउँदाखेरि राम्रो होला, आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। र मङ्गलबारबाट सुरु हुने सिरिजलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ, टिकट काट्नु भएको छ कि छैन? सँगसँगै नेपालमा कान्तिपुर टेलिभिजनले पनि यस खेललाई प्रत्यक्ष प्रसारण गर्ने भएको छ। यिनीहरू चाहिँ सिरिजको पछिल्लो अपडेटको रूपमा रहेको छ र नयाँ अपडेट केही भयो भने हामी तपाईँलाई पक्कै पनि उपलब्ध गराउनेछौँ र नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी निरन्तर उपलब्ध गराइरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को सामग्रीको साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।